अवश्य नमस्ते मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई, welcome back again in my YouTube channel. Hope you all guys are fine अनि म पनि सन्चै छु गाइस। आज पनि नयाँ दिन अनि तपाईँहरूमा आज एउटा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ हाम्रो मामा अनि ठुलिआमाको छोरी उषा बहिनीको चाहिँ आज शुभ विवाह हुँदैछ। उषा बहिनीलाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। सबैजना अङ्कल आन्टी दाइ भाउजूहरू गइसक्नु भएको छ। म चाहिँ अहिले विवाह घरतर्फ जाँदैछु र तपाईँहरू यस च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई मन पर्यो भने प्लिज लाइक पनि गरिदिनु होला। के कस्तो छ तपाईँलाई म सम्पूर्ण भिडियो मार्फत देखाउनेछु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब एकैचोटि बिहा घरतिर गएर देखाउँछु है गाइस। यहाँ हाम्रो भतिजी हुनुहुन्छ, यता हाम्रो बेहुलीको बाबा हुनुहुन्छ, यता साइलो चाहिँ मामा म भन्छु, यता हाम्रो देवा हुनुहुन्छ, यता बेहुलीको कान्छा भाइ। के छ कान्छा भाइ, सर्छ भाइ? यहाँ हुनुहुन्छ हाम्रो बेहुलीको दाइ।
7-8 जना हुन्छु त्यो त।
यहाँ हाम्रो अङ्कल हुनुहुन्छ,
यहाँ चिसापानीमा छ नि तिमीहरूको जस्तो गाडी होइन।
पछि धरान हेरौँला ल।
हुन्छ बुहारी।
हजुर दाजु, ठिक छौँ दाजु।
ठिक छौँ हामी? हेलो।
ए हो, अरू को छ कता खाना खानेहरू खोइ अरू?
यता हाम्रो बेहुली हुनुहुन्छ। नमस्ते बहिनी, नमस्ते। कसले खाने हो?
बेहुलीलाई। होइन, यो बेहुलीको लागि हो।
हेलो भान्जी, यहाँ हाम्रो बेहुलीको दिदी।
हजुर, म बेहुलीको दिदी।
यता दिदी हुनुहुन्छ। यता हाम्रो भतिज।
हजुर भन्नुहोस्।
ठिक छौँ भतिज हामी? आमामामा, टुप्पा भन्दा अग्लो भइसक्यो भतिजहरू। यहाँ चाहिँ दामी रहेछ है, हात धुने यहाँ पानी आउने सिस्टम चाहिँ दामी बनाएर रहेछ। कसको आइडिया हो यो चाहिँ? हो।
हेर्नुहोस् न हाम्रो पहाडको चलन।
सक्नुभएको त?
ए हजुर भाइ, हामी
ठिक छ।
आलु त लाग्नु पर्ने हो, आलु मात्रै मगाएर खानु।
बाजे हजुर के लिनुहुन्छ हजुर? भयो बाजे
सम्पूर्ण भयो। काकीलाई छोडी पठाएछ।
काकी काका आउने अरे, एकछिनमा मात्रै आउँछु भन्नुभयो।
जन्तीको गाडी भर्खर आइपुगेको छ है, त्यही भएर चाहिँ अलिक म चाहिँ जाँदैछु।
बेहुलाहरू आउनुभयो अनि बेहुलीपट्टिबाट भेट भएको है भनेर भनेको।
ए उयो चाहिँ है
लामतुम्पा।
घरपट्टि फर्किन्छ आज। लामतुम्पा।
लामतुम्पा। भोलि चाहिँ जाँदा चाहिँ उतापट्टि फर्किने।
बदलदेखि आएकोले यहाँ चिन्नु।
हजुर।
उहाँहरूको पाछा चाहिँ हजुर दिपुछा भनेको त चामलिङ होइन?
दिपुछा चामलिङ।
झागोलङ दिवालङ छु झाराना तल तुम्बा च्याना झाराना को हिन्जा पाना तल सेमालेमा भने ता खाबाए ता पाना र नानीलाई डोङ्गुमेटमा मेटमा लियाङ रना झानाको र छुगे छुगी अपेन्छो होङलङबी लारेबी छे चुलङबी सिफावा तालाङ रना बुलुकेन राताना झाराना र पाना आन्दा किन छुवा रमना लोकान पाना तल पाछारे त रना चाङलिङ दिपुछा साता झाराना को र थुम्रा खाना तल खुजिना बुलुकेन राताना तातारे सकिना झारानाको लामा छ झाराको केबो केनङ छिमा बेना पे यायोमा पे भेनमा पे आसमा लमा हनानी त सुन्ता तुमकु तल कासुम खावा जङ धारानको र बुलुकेन राताना तागियो र नमानी पाना र नोकेन ताकुपे होरादो ताकुपे बाजीदो ताकुपे ओदना 7 पुस्ता रहने कनि 12 पुस्ता माया पृथ्वी ओदना बुलुकेन रथना तापा हनानिया धारानको ओद तल धारानको ओद हानुम्पाना ओद हनानिया यायोमा छापे भेनमा छापे नछिनमा बेनमा छापे ओदना धारानको 12 पुस्ता माया पृथ्वी र तापाना हनानिया मिनमा इसो चासान पयानारो आइ पुसङ इसो मलाई इसो साका इसो धाराना होदना हेन तङ्गिङ छाया बोग पासिया पुङ्यापा हनानिया ओदना तल आबना आछा छिटुमा धाराको युवाङ कुनिने रङमापे हनानिया तल हनानिया होदना तल सुबी छुरी अपेछो हुनुगी लारे बियो धारानको ना तल सेमङ आलेमङ हिंसामा हिंसा तल यारी खेमा तलिसा ओदना आइना तल बुलुकेन रतना दो धाराको pa kanang chinma ba benine yayokma ba benine subi hemyong pelinine hungo hemyong pelinine धारानको दावा दुमा खना तल सुयारी बोपियारी नुनु तमेसी धारानको ना ओद धारानको ओद कासुम्बो परितुदो सोलन्बी सिखावा हिसिङमा काबा कानङ छिमा बा बेनिने ओदना तल मेन तल मोङछा कामा छे तलिसा तलिसा यारी छेमा छे तलिसा मोङछामा उसा ओद सुबी छु अपेन्छ रेङ्गापा सोलन्बी ओद सुबी छु रेङ्गापा बाबु माংछ तिथिमा त काबो कानङ छिन्छा भ बेनिने ओदना आसेमा लेमङ तल 12 पुस्ता पुस्ता रहने कने 12 पुस्तामा माया पृथ्वी दो बुलुकेन ताना तापा होबको साना ओद खना सतुरा बियाका जुरी दिने ओद अछङ्यारी ढुमढुम जियारी हुइसाना नल्ली
बोक्ता
यायोमा पे भेनमा पे आसेमलन तल ओद झमङ छाया ओदना थुमराङ छा तल छाकु छा छाइता छा झारनो बा हनानिया यायोमा पे भेनमा पे केन्दु चावा पुङमा पे ओद आसेमा लेमन रङकङ ओद नो केन्दो पुयाङ पे रालो बाजी पुयाङ पे सात पुस्ता 12 त माया पृथ्वी र पुयाङको ओद छेलुङ यारी कनि ओद छि अपेन छौला हुनुङ्गी लारे भेम तल यारी छेमा हितु यारी बोपियारी छयारी छेलुङ यारी
पछक्यारी दुधान चुने
फेरि कता
अघि चाहिँ पोटै पोट पोटै पोट यहाँ पाछामा पनि गडबड, त्यहाँ अलिक माथि मौछामा पनि फेरि भरेको थिएन छ।
रिलु सङ्गीत मालाङ कुरालाङ छेलुङ हागुलङ सालङ ज्वाइनी राङा
ज्वाइँ पनि छोरै पाउँछ, हाम्रो ज्वाइँ पनि कडै रहेछ, हाम्रो छोरी जत्तिकै कडा रहेछ, त्यत्तिकै नै पितृहरूले त्यत्तिकै नै यहाँ दबाई बसिदियो।
यहाँ जन्ती पर्सिने कार्यक्रम हुन गइरहेछ।
भर्खर पसेको त।
अब उता जानु है घरतिर, उता घरतिर जानु, कलास बोक्ने घरतिर।
सालीले कहाँ भ्याउँछ हो?
फुल।
आइदिनु भयो उहाँहरूको स्वागतको लागि। शिरु भाउनी जस्तो।
उता लाग्नुभएको तपाईँको नानी हो?
हो।
छोरा छ?
छोरा।
ओ भतिज।
हेलो, हाई गरिदेऊ, हाई गरिदेऊ।
हेलो भतिज।
हाई गरिदेऊ।
भाइ होइन बाइची अरे उसले त। आऊ बाबा
प्रवीण भनेको कुन भाइ हो कुनि?
एक तला दुई तला सुनिदिएको दिन खोज भन्छ भनेर चाहिँ यो चाहिँ पहिलाको रक, वास्तवमा पहिलाको यो चाहिँ चलन चल्ती रकम हो। तर अहिलेको चाहिँ हावापानी एउटा वातावरणले गर्दाखेरि अहिले परिवर्तन भएको चाहिँ हामीमा यो नगर्नुपर्ने थियो, हामी सोध्छौँ, तर बुढापाकाले सोध्दैन त्यो कुरो होइन। यो सही होइन। भोलि एक तला जाला, तिन तला जाला, भोलि हाम्रो छोरीचेली अर्कोसँग जाला, जारोसँग जाला, यति हुनुपर्छ भन्ने दाबी गर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ हजुर
त्यस कारणले हामी समाज लडेर एउटा
माफ गर्नु है यसको लागि चाहिँ।
के के भन्थ्यो अन्तिममा होइन, भोलि छोरीले धोका दिएको बेला, ज्वाइँले धोका दिएको बेला होइन, मिलीमा त भइन्जेलसम्म पो सबै कुरो जितेर गइन्छ त। भोलि काहीँ चुक्यौँ भने भन्ने कुराहरू चाहिँ यही हामी भला पञ्चले हेरेको कुरो नै भोलि चाहिँ त्यो चाहिँ अन्तिम जस्टिस हुन्छ। त्यसले गर्दा होइन, त्यसैको लागि तर नहोस् त्यस्तो, तर छौँदै छौँदै यो चाहिँ लगिराख्नु भएको छ होइन, लानु पनि पर्छ। यसलाई चाहिँ हामीले बिर्सिनु पनि हुँदैन, र बिर्सिनु दिनु पनि हुँदैन, हामी यसलाई अन्यथा पनि लिँदैनौँ।
यहाँहरूले चाहिँ र एउटा कुरो फेरि कलिया काम चाहिँ फेरि अब्जसे जोडिदियो भनेदेखि गरी खायो भनेदेखि मेरो भाग्यले भन्छ, भोलि जायो भने यो कलियाले गर्दा पर्यो भन्ने हुन्छ। फेरि एउटा कुरा यो कलिया चाहिँ अवश्य काम।
यो चेलीबेटीलाई जिम्मा दिएको होइन, माइतीलाई जिम्मा दिएको। त्यो नुमा फुङमा हामीले भक्कु देखाएको छौँ।
बेहुला हाम्रो ज्वाइँलाई चाहिँ के अरे चटक्क झिल्के बनाइदिनु होला, त्यो लगाइदिएर हजुर है। यो पनि एकजनाले बोक्नु।
तङ्तकाली भनेको यो भ्याकुरो मारेछन् क्या कलियाहरूले।
हात्ती गैँडा पो मार्नु हिँडेको त भेटेनछन्, यस्तो पो मारेछन् त।
भ्याकुरो।
ए त्यस्तो
भ्याकुरो मारेछ।
गैँडा हात्ती मार्नुलाई भनेर हिँडेका कुटुम्बहरू त हात्ती गैँडा भेटेनछन्, अनि यस्तो मारेछन् त।
ढ्याकुरमा परेछ।
भाषा के भन्नुहुन्छ, अब हाम्रो भाषा मिलेन होइन, हाम्रो भाषाले त यसलाई अब टङ्ककाली भन्छौँ, सानो एउटा चरा भन्छौँ। हजुरहरूले त अब यत्रो वर्ष यत्रो दिन धाउनुभयो, हात्ती पो मार्दैछौँ मार्छौँ कि घोडा पो मार्छौँ कि घोडा पो मार्छौँ कि, हाम्रो शिकार त पक्कै ठुलै हो भनेर धाउनु भएको रहेछ हजुर। तर के गर्नु, भरे भन्दा त सानो एउटा फिस्टा अथवा भ्याकुरा, भ्याकुरा भनेको सानो त्यो उन्यु घरतिर बस्छ नि, त्यो पो मार्नु भएको रहेछ हजुरहरू। र हजुरहरूले गुनासो नगरिदिनु होला होइन। त्यस्तो तपाईँहरूले त कति मुटु ठुलो भएर त्यसले ठुलै मारेको भन्नु होला, मार्छौँ भन्नुभएको होला, तर त्यस्तो
ठुलो एकदमै ठुलो
गुनासो नगर्नु
गुनासो गर्ने छैनौँ हजुर।
जिम्मा दिँदैछु तपाईँहरूले मार्नु भएको शिकार जिम्मा दिँदैछु।
हजुरको उपलब्धि
हामीले जित्नुपर्छ। भुइँमा सर्नुहोस् दुईपल्ट। अब ठुलो बुढी औँठाले बुढी औँठा हातमा दिनु।
अब पोते
उहाँहरूले गरिदिनु।
पहिला ज्वाइँलाई आशिष दिनु है।
भाग्यमानी।
नानीले पनि अब सिधा पुगोस्।
झिम्काइदिनु अनि पचाउँछन् है। कान्छी मेरो छोरीतिर पनि अब धेरै मान्छेले पनि राम्रो रिजल्ट पाउन्, भविष्य भउन्, राम्रो हेर्नु, हामीलाई पनि अलिअलि हेर्नु।
तपाईँहरूलाई है यो मनबाट आशीर्वाद छ मेरो।
हस् दाजु।
मनबाटै मात्र आशीर्वाद छ।
भित्रभित्र धेरै दिनु नि दाजु।
जाऊ है अन्त हामीलाई छाड्नेलाई नजाऊ है अन्त।
हाम्रो साइला दाइ र साइली भाउजू।
मेरो पालो आयो अब।
लाइन आउनु खोज्दै काइलो भाइ
धेरै धेरै चाहिँ शुभकामना छ है। हाम्रो सोल्टी साहब होइन त, सोल्टी साहब है दाजु।
आउँदो रहेछ त्यसलाई।
माउले जसो माउले पाँच पुत्रको बाउ हुनु, तिन कन्याको बाउ हुनु, नातिमा यसो भाग्यमानी हुनु, विश्वास गाई हुनु, क्षमा हुनु, माथि खोज नलागोस्। ल।
हाम्रो दाइ
शुभ दाम्पत्य जीवनको शुभकामना। बधाई छ हाम्रो
यहाँ।
चारजना भएन, तिनजना भयो क्या।
होइन रे, नौ दिदी कलश पनि
यो चाहिँ खानु
ढोक्नु ससुरालाई
नमस्ते गर्ने।
माछाले चाहिँ नमस्ते पढादेखि
माछाले चाहिँ एकदम नमस्ते मात्रै।
तिनपल्ट
काका पर्छ है।
नमस्ते गर्नु। ल
जसरी पनि आज
नमस्ते गर्नु।
दुईपल्ट भयो, अब एकपल्ट।
नमस्ते।
नमस्कार यहाँलाई, नमस्कार यहाँलाई, नमस्कार यहाँलाई।
अब पनि गर्दा हुन्छ, उहाँहरू पनि अब चिन्नु पर्यो नि त ज्वाइँ चाहिँलाई है।
तिन ताली लु।
अब मात्रै बाजे माग अब्डराम
मावाले होइन सानो बाउ है।
ढोक्नु नै हो त्यसरी उसले छुइहाल्छ नि।
नमस्ते हजुर सानो बुवा। मावली दिदी।
यहाँदेखि नमस्ते खाना। अब मावली भाइ
मावली भाइ,
भेना भेना
ल हुन्छ।
ताली हुन
ल हुन्छ।
दिदी।
माउली भाइ।
नापुङ बाजे।
भाग्यमानी हुनु, विश्वासै काइतान लिनु, भाग्यमानी हुनु, विश्वासै काइतान लिनु ल।
नमस्ते, तिन ताली नमस्ते। हजुर हजुर, सानो त्यो किन?
ल हुन्छ, नमस्ते काकी।
हुन्छ हजुर।
हुन्छ काकी, हुन्छ लु, हुन्छ हस् काकी।
तिन ताली, तिन ताली, तिन ताली।
अनि ज्वाइँले सुरुमा अनि
अब एक ताली।
काकालाई गाह्रो परेर
लु अब उता।
ल हुन्छ काका, नमस्ते।
तपाईँ नमस्ते। तिन ताली, तिन ताली, सरासर सरासर नछुनु त्यति एउटा अब एक तालीसम्म, एक तालीसम्म।
एकचोटि हुन्छ काकी। हजुर बाजे नमस्ते।
लु
ल हुन्छ, हुन्छ काकी, नमस्ते। हुन्छ लु भयो काकी।
हो त्यसरी तिन ताली, तिन ताली, तिन ताली,
लु हुन्छ काका।
एक ताली। अब
चिन्नु पर्ने
माइला बाजे उता, यहाँ पनि माइला बाजे न फेरि।
माइला बाजे।
नमस्ते कता खुट्टा नछुनु।
नमस्ते गर्दा हुन्छ, नमस्ते गर्दा
नमस्ते नमस्ते हुन्छ।
छुँदा पनि के छैन।
नमस्ते।
सरासरी तिनपल्ट।
बाजे नमस्ते।
लु सक्यो अब छोड लु अब नाति।
अब शक्तिराजको पालो आयो। सरासरी नमस्ते गर्नु क्या,
नमस्ते गर्नु हो त्यसरी।
ए काका।
बाजे तिन ताली, तिन ताली ढोकिदिनु।
सरासरी।
होइन हुन्छ हुन्छ, तिन बाजे निहुरिनु।
विष्णु विष्णु खुट्टा नछिकन कहाँ ज्वाइँ हुन्छ त?
हजुर बाजे नमस्ते।
हो त्यसरी छोरीले एकचोटि भए हुन्छ।
भयो भयो।
हुन्छ बाजे।
बज्यूलाई बज्यू नि।
ढोक्नु सरासरी तपाईँले बजु।
सानीमा पनि बज्यो पनि मम्मीको बहिनी पनि हो होइन, अनि बाजे बज्यू पनि हो, त्यही भएर हामी चाहिँ सानीमा
ल हुन्छ सानी, हुन्छ सानी।
अब को अब पैसा छोएर अब तपाईँले ढोक्नु ज्वाइँले बाजे।
भन्छ, सानीमा भन्छ। बाजे बाजे
बाजेहरू सबै आफै ढोक्नु।
हुन्छ बाजे, ल हुन्छ बाजे।
भयो भयो,
भयो बाजे, एकचोटिमा हुन्छ।
तिनै पुऱ्याउनु पर्दैन।
लु सरासरी ढोक्नु तिनपल्ट। हो त्यसरी स्याबास।
बाजे नि
यता हाम्रो बाजे।
बाजेहरू है सबै।
सबै बाजे काका।
उहाँहरूले त सबै अब तिनपल्ट सरासरी ददौ ददौ भन्दै छैन, यता त छैन होला।
बाजे।
ददौ
सायङापा
बाजे धेरै छन्,
तिन सायङापा
साङापाहरू धेरै छन्।
दुई सायङापा, तिन
ददौ। अब हामी पनि बुढा बुढी भने भएछ।
ल हजुर, तपाईँ हामी कति भयो? तिनपल्ट होइन?
हजुर।
सम्धि जदौ सम्धि जदौ सम्धि। हामी त हारेको सम्धि हजुर, तपाईँ एकदम जितेको सम्धि।
भन्नुहोस् न।
शिवमा काकी सुन्नुभयो?
ल
ज्वाइँ सम्धि।
तपाईँ
ल जोडी।
आलाङ्ने हजुर।
तपाईँहरूको होइन यो है सम्धिहरू ढोकमा यो तपाईँहरूको
साट्ने कुरामा
यो आशुबा।
आशुबा दाजु।
आशा दाजु आउनु पर्यो, यहाँ लिनु पर्यो नि त। हामीले दिएको उहाँले लिनुभयो, उहाँले दिएको हामीले लियौँ क्या। अब यो चाहिँ अब दोहोरो सम्बन्ध एकदम गाढा भयो।
त्यस्तै हो।
भित्र अब
यो गाडा एकदम नितान्तै गाडा। तपाईँहरू त सायङ्गाप्पा
सायङ्गाप्पा पर्नुभयो।
उहाँलाई ससुरा भन्छ, उहाँले अब हयाप्पा भन्नुहुन्छ। त्यो लास्टमा फर्काउने होइन, हजुर
दोहोरो सानो परेको हो।
पर्नु भयो नि, सानो पर्नु, सानोमा सानो पर्नु भयो, नापाको सेवा लिनु पर्यो होइन।
ससुरा
सम्झी सम्झी तपाईँहरू
अब
दुई सम्धि तिन ngapo ngama एक ngama दुई ngama तिन ngama।
खाना खाने टाइम भइरहेछ। यता हाम्रो भाइ दालमा हुनुहुन्छ, यता हाम्रो भाउजू। देवा तपाईँ
तरकारीहरू कसरी जान्छ जाडोमा है।
ठुल्यामा खोइ ठुल्यामा चाहिँ अनि तपाईँ चाहिँ खाना
हजुर अब एकछिन
लाइट चाहिँ देखाउनै पर्ने
हजुर। यहाँ अघि हालिदिनु भयो, नभए अघि नहालिदिनु भएको भए चाहिँ म हाल्थेँ।
हुन्छ मामा, हवस् हवस्।
आजदेखिको सधैँभरि हो।
भिडियोमा त गरेर युट्युबमा पनि हालिदिन्छ नि उहाँले त।
मेरो चाहिँ धेरै नै मासु छ बाबुल है।
फाइनली गाइस, आजको हाम्रो मामा ठुल्यामाको छोरीको चाहिँ बिहेको कार्यक्रम चाहिँ सकिसकेको छ र अहिले म घरमा आइसकेको छु। र तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। Thank you for watching all. तपाईँहरू यस च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै माया अनि साथ सपोर्ट सधैँ गरिदिँदै गर्नु होला। आजलाई यति भन्दै मेरो भ्लग चाहिँ इन्ड गर्दैछु। Till then, see you on the next vlog. Bye bye.